साथीहरू, अब हामी methods of solving system of linear algebraic equations पढ्छौँ र यसमा चाहिँ हामीहरूले डिफ्रेन्ट मेथड्सहरू पढ्छौँ। र यहाँ चाहिँ रहेको मेथड्सहरू भनेको यहाँ सुरुमा चाहिँ एमा इलिमिनेसन एप्रोच छ र इलिमिनेसन एप्रोचमा हामीहरूले चार पाँचवटा मेथड पढ्छौँ र हाम्रो बीमा भनेको इटरेटिभ एप्रोच छ र इटरेटिभ एप्रोचमा हामीहरूले दुईवटा मेथड पढ्छौँ। र हाम्रो इलिमिनेसन एप्रोचमा फर्स्टमा चाहिँ गस इलिमिनेसन मेथड रहेको छ साथीहरू। र अब चाहिँ म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। गस इलिमिनेसन मेथड। यो गस इलिमिनेसन मेथड भनेको चाहिँ हामीहरूले यो टेक्निक प्रयोग गरेर हामीहरूले यो सिस्टम अफ लिनियर अल्जेब्रिक इक्वेसन्सलाई सल्भ गर्छौँ र हाम्रो चाहिँ यहाँ इक्वेसनहरू दिएको हुन्छ र इक्वेसन कसरी दिएको हुन्छ भन्दाखेरि the given equation in the form, हामीलाई चाहिँ यहाँ चारवटा इक्वेसन दिएको हुन्छ साथीहरू। र चारवटा इक्वेसन चाहिँ कुन फर्ममा आएको हुन्छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ A11, यो भनेको यो फर्स्ट रोमा पर्ने ए हो साथीहरू, अनि वान भनेको चाहिँ यो फर्स्ट कोलममा पर्छ, त्यही भएर लेखेको A11 x1, अनि त्यसपछि प्लस अनि ए, त्यसपछि यहाँ चाहिँ 12 हुन्छ साथीहरू, फर्स्ट रोको दोस्रो यो भेराइबलमा भएको, अनि यहाँ चाहिँ x2 plus अनि A13, त्यसपछि x3 plus त्यसपछि हाम्रो A14 x4 equal to हाम्रो चाहिँ यहाँ कन्स्ट्यान्ट हुन्छ साथीहरू। र मैले कन्स्ट्यान्टलाई B1 लेखेँ र यहाँ चाहिँ चारवटा भेराइबल छ साथीहरू, x1, x2, x3 र x4। अनि अब मैले यस्तो इक्वेसन चाहिँ हामीहरूलाई यहाँ चारवटा दिएको हुन्छ र फेरि मैले A21 भनेको यो दोस्रो रोको ए र यो फर्स्ट कोलममा पर्ने भएर यो लेखेको, अनि x1 plus A22 x2 plus A23 x3 plus A24 x4 equal to अनि हाम्रो B2 हुन्छ साथीहरू। यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन हो। र त्यसपछि हाम्रो थर्ड इक्वेसन भनेको A31 x1 plus A32 x2 plus A33 x3 plus A34 x4 equal to हाम्रो B3 हुन्छ साथीहरू। अनि हाम्रो नेक्स्ट इक्वेसन भनेको फोर्थ इक्वेसन र फोर्थ इक्वेसन चाहिँ हाम्रो A41 x1 plus A42 x2 plus A43 x3 plus A44 x4 equal to हाम्रो B4। र हाम्रो इक्वेसन चाहिँ यो टाइपमा आएको हुन्छ। र अब हामीहरूले यो इक्वेसनलाई सल्भ गरेर यहाँ परेको भएको भेराइबल भनेको के के छ त भन्दाखेरि हाम्रो x1 variable हो, अनि x2, x3 and x4, यो सबै हाम्रो भेराइबल हो साथीहरू। र हामीहरूले यो सबै भेराइबलहरूको भ्यालु झिक्नु पर्दछ र त्यसको लागि चाहिँ हामीहरूले यसलाई गस इलिमिनेसन मेथडबाट सल्भ गर्छौँ। र यो गस इलिमिनेसन मेथडबाट सल्भ गर्दाखेरि हामीहरूले यसमा चाहिँ अगुमेन्टेड मेट्रिक्स बनाउँछौँ साथीहरू। र मैले हजुरहरूलाई त्यो पनि यहाँ सिकाउँछु। र यसको सल्भ गर्दाखेरि यहाँ चाहिँ मैले the augmented matrix is भनेर मैले चाहिँ यसको अगुमेन्टेड मेट्रिक्स बनाउँछु साथीहरू। र अगुमेन्टेड मेट्रिक्स चाहिँ कस्तो फर्ममा भन्दाखेरि यो भनेको हाम्रो ए र बीको यस्तो ए is to बीको फर्ममा हुन्छ साथीहरू। र अब मैले यो फर्ममा चाहिँ यसको अगुमेन्टेड मेट्रिक्स बनाउँदाखेरि यो क्यापिटल ए भनेको चाहिँ हाम्रो यो कन्स्ट्यान्टको मेट्रिक्स हो साथीहरू। त्यही भएर मैले अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। र मैले चाहिँ यो क्यापिटल ए भनेको हाम्रो यहाँ चाहिँ जति पनि कन्स्ट्यान्टहरू युज भएको, जस्तै सुरुमा चाहिँ A11, त्यसपछि A12, A13 अनि A14 अनि is to, त्यसपछि बी भनेको हाम्रो B1 छ। त्यसपछि हाम्रो नेक्स्ट भनेको यो मैले इक्वेसन यो सेकेन्ड इक्वेसनबाट लिन्छु र यो भनेको A21, A22, A23, A24 is to हाम्रो यहाँ चाहिँ B2, त्यसपछि हाम्रो यहाँ चाहिँ ए, त्यसपछि A31 अनि A32, A33 अनि A34 is to यो B3 साथीहरू, B3। अनि मैले अब लास्ट इक्वेसनबाट पनि यसको चाहिँ कन्स्ट्यान्टहरू लेख्छु र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र मैले लास्ट इक्वेसनबाट लेख्छु र लास्ट इक्वेसनबाट लेख्दाखेरि हाम्रो यहाँ चाहिँ A41 अनि A41 भयो, त्यसपछि यहाँ चाहिँ A42 अनि A43, त्यसपछि A44 is to अब यो मैले यो कन्स्ट्यान्ट भनेको मैले B4 लेखेँ साथीहरू। हाम्रो यसरी हामीहरूले यसको अगुमेन्टेड मेट्रिक्स बनाइन्छ र अब हामीहरूले यो अगुमेन्टेड मेट्रिक्सलाई सल्भ गर्छौँ साथीहरू। र यसलाई सल्भ गर्दाखेरि हामीहरूले सल्भ गरेर यो हामीहरूले चाहिँ यसलाई अप्पर ट्रायङ्गुलर मेट्रिक्समा यो कन्भर्ट गर्छौँ साथीहरू। र यसलाई अप्पर ट्रायङ्गुलर मेट्रिक्समा कन्भर्ट गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यहाँ हजुरहरूले ध्यान दिनुहोला। यहाँ चाहिँ डायगोनल एलिमेन्ट भनेको यो मेट्रिक्समा यो, यो र यो भनेको यो चाहिँ जहिले पनि अगाडिको मेट्रिक्स चाहिँ यो स्क्वायर मेट्रिक्समा हुनुपर्दछ र यो अगाडिको मेट्रिक्सको साइज चाहिँ यहाँ 4x4 साइजमा छ। र अब चाहिँ हामीहरूले यो डायगोनल एलिमेन्ट जुन परे त्योभन्दा तलको कन्स्ट्यान्टहरू जस्तै यो भनेको A21, यसलाई पनि जिरो गराउँछौँ साथीहरू, हामीहरूले यसलाई पनि जिरो गराउँछौँ। अनि त्यसपछि अनि A31 हामीले यसलाई जिरो गराउँछौँ साथीहरू, यसबाट तल झर्छौँ। अनि त्यसपछि हामीहरूले यसलाई जिरो गराउँछौँ, A41लाई जिरो गराउँछौँ, यहाँ तल झर्छौँ। अनि त्यसपछि हामी यता माथि जान्छौँ र माथि गएपछि हामीहरूले यो A32लाई जिरो गराउँछौँ साथीहरू। अनि त्यसपछि हामी तल झर्छौँ र तल झरेपछि यो A42लाई पनि जिरो गराउँछौँ। अनि हामी यता राइट ह्यान्ड साइडमा आउँछौँ र राइट ह्यान्ड साइडमा यो A43लाई पनि जिरो गराउँछौँ। र यति हामीहरूले यो लोवर ट्रायङ्गुलर मेट्रिक्समा रहेको यो टर्महरूलाई जिरो गराएपछि हाम्रो जे जे यहाँ टर्महरू बच्छ त्यसलाई कम्पेरिजन गरेर हामीहरूले यो यसमा भएको भेराइबलको भ्यालु झिक्छौँ साथीहरू। र मैले चाहिँ यहाँ हजुरहरूलाई देखाउँछु। र यो जिरो बनाउँदाखेरि यो कस्तो फर्मेटमा जान्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ मैले देखाउँछु हजुरहरूलाई। यो भनेको हाम्रो यो गिभन अगुमेन्टेड मेट्रिक्स भयो र यहाँ चाहिँ A11 जस्ताको त्यस्तै रहन्छ, A11। अनि त्यसपछि यहाँ अर्को भनेको A12, A13, त्यसपछि A14 अनि is to यो B1 चाहिँ हाम्रो यहाँ चाहिँ B1 छ साथीहरू। र यो B1 चाहिँ हाम्रो जस्ताको त्यस्तै रहन्छ साथीहरू, यति चाहिँ। त्यसपछि हामीहरूले अब यहाँ यो मैले भनेअनुसार नै यहाँ चाहिँ हामीहरूले जिरो बनाउँछौँ साथीहरू। र त्यसपछि हामीहरूले यो टर्मलाई जिरो गराउँछौँ र यहाँ चाहिँ हाम्रो A21लाई जिरो गराउँछौँ, यसलाई जिरो गराउँछौँ साथीहरू। अनि त्यसपछि यो यताको चाहिँ हामीहरूले जस्ताको त्यस्तै लेख्छौँ साथीहरू। र यहाँ रहेको टर्म भनेको A22, A22 मैले जस्ताको त्यस्तै लेखेँ, अनि A23 पनि जस्ताको त्यस्तै लेखेँ, अनि यहाँ भनेको हाम्रो A24मा जस्ताको त्यस्तै लेखेँ, अनि हाम्रो is to र हाम्रो कन्स्ट्यान्ट भनेको चाहिँ यहाँ के छ त भन्दाखेरि B2 छ र यो कन्स्ट्यान्ट चाहिँ हामीहरूको चेन्ज हुन्छ साथीहरू। र यहाँ चाहिँ मैले B2 dash बनाइदिएँ साथीहरू। त्यसपछि हजुर यहाँ त्यसपछि म चाहिँ यो थर्ड रोमा भएको A31 भन्ने यो टर्मलाई मैले जिरो गराउँछु साथीहरू। र यसलाई जिरो गराउँदाखेरि मैले चाहिँ अब हामीहरूले चाहिँ यसलाई जिरो गराउनु पर्दछ। त्यसपछि हामीहरूले यो टर्मलाई पनि जिरो गराउनु पर्दछ साथीहरू, जिरो। र त्यसपछि मैले पछि हजुरहरूलाई अर्डर लेखिदिन्छु। अनि यहाँ रहेको भनेको हाम्रो यहाँ A33 रहेको छ र मैले यहाँ लेख्दाखेरि यहाँ चाहिँ हाम्रो A33 रहेको छ अनि त्यसपछि A34 is to, त्यसपछि हाम्रो यहाँ भनेको B3 dash हुन्छ साथीहरू। र त्यसपछि मैले यो फोर्थ रोको यो तिनवटा इलिमेन्टलाई जिरो गराउनु पर्छ साथीहरू। र यहाँ चाहिँ मैले यो तिनवटा इलिमेन्टलाई जिरो गराएपछि 0 0 0 गराएपछि अनि हाम्रो यहाँ भनेको रहेको टर्म भनेको A44 हो र मैले A44 लेखेँ र यहाँ चाहिँ A44 त्यसपछि is to र यहाँ B4 dash र यो B4 पनि चेन्ज हुन्छ र B4 dash आयो। र अब चाहिँ मैले यसलाई चाहिँ हामीहरूले अप्पर ट्रायङ्गुलर मेट्रिक्स भन्छौँ साथीहरू। र हाम्रो अप्पर ट्रायङ्गुलर मेट्रिक्समा चाहिँ यो डायगोनल इलिमेन्ट र डायगोनल इलिमेन्टभन्दा माथिको टर्महरू चाहिँ यहाँ यो चाहिँ जस्ताको त्यस्तै छ साथीहरू। र हामीहरूले यो डायगोनल इलिमेन्टभन्दा मुनि रहेको जस्तै यहाँ चाहिँ योभन्दा मुनि रहेको टर्महरूलाई हामीले जिरो गराइएको छ। र यो कसरी बनाइन्छ त भन्दाखेरि यसको अर्डर भनेको हामीहरूले पहिला यसलाई बनाइन्छ जिरो, त्यसपछि हामी यसलाई बनाइन्छ अनि यसलाई बनाइन्छ साथीहरू। त्यसपछि हामी माथि गइन्छ, यो टर्मलाई बनाइन्छ जिरो अनि यसलाई बनाइन्छ र यसलाई बनाइन्छ। त्यसपछि हाम्रो यहाँ चाहिँ यो रहेको टर्महरू छ र अब चाहिँ हामीहरूले यसलाई कम्पेरिजन गरेर हाम्रो यहाँ प्रयोग भएको भेराइबलहरूको हामीहरूले भ्यालु झिक्न सक्छौँ साथीहरू। साथीहरू, अब हामी यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ र हाम्रो यहाँ क्वेसन रहेको छ solve the following linear equation by Gauss elimination method भनेको साथीहरू हाम्रो यो क्वेसनले। र अब चाहिँ हामीले यो क्वेसनलाई गस इलिमिनेसन मेथडबाट सल्भ गर्छौँ र यसलाई सल्भ गर्दाखेरि हाम्रो क्वेसन रहेको छ यहाँ x1 plus 4x2 plus 8x3 plus 5x4 equal to 18 अनि 8x1 minus 8x2 minus 4x3 minus x4 equal to 8 अनि 4x1 plus 12x2 plus 8x3 plus 3x4 equal to 24 अनि x1 plus 4x2 plus 2x3 plus x4 equal to 17। र यो चाहिँ यो टियुले यो चाहिँ यो 2075 को यो सिएसआइटीलाई सोधेको क्वेसन हो साथीहरू। र अब चाहिँ मैले यो क्वेसन सल्भ गर्न गइरहेको छु साथीहरू। र यसलाई चाहिँ मैले गस इलिमिनेसन मेथडबाट सल्भ गर्दाखेरि यसलाई यहाँ चाहिँ पहिला अगुमेन्टेड मेट्रिक्स बनाउनु पर्छ साथीहरू। र मैले बनाउँछु the augmented matrix is भनेर। अब यहाँ मैले अगुमेन्टेड मेट्रिक्स बनाउँछु र अगुमेन्टेड मेट्रिक्स बनाउँदाखेरि मैले चाहिँ यहाँ सबै भेराइबलहरूको कोएफिसिएन्ट लेख्छु साथीहरू। जस्तै यहाँ x1 को कोएफिसिएन्ट भनेको 1, त्यसपछि यहाँ भनेको 4 1 4, त्यसपछि यहाँ चाहिँ x3 को 8 अनि यो x4 को 5 अनि is to दिएर मैले कन्स्ट्यान्ट लेख्छु साथीहरू। यहाँ चाहिँ कन्स्ट्यान्ट भनेको हाम्रो 18 रहेको छ। त्यसपछि मैले फेरि यहाँ बनाएँ यो भनेको हाम्रो x1 को कोएफिसिएन्ट भनेको 8 अनि x2 को कोएफिसिएन्ट भनेको -8 अनि x3 को कोएफिसिएन्ट भनेको -4 अनि x4 को कोएफिसिएन्ट भनेको -1 is to, त्यसपछि यहाँ चाहिँ हाम्रो 8 छ। अनि यहाँ चाहिँ हाम्रो यो थर्ड इक्वेसनबाट x1 को कोएफिसिएन्ट भनेको 4 अनि x2 को कोएफिसिएन्ट भनेको 12 अनि x3 को कोएफिसिएन्ट भनेको 8 अनि x4 को कोएफिसिएन्ट भनेको 3 र यहाँ चाहिँ कन्स्ट्यान्ट भनेको हाम्रो 24 रहेको छ। त्यसपछि हाम्रो यहाँ चाहिँ इक्वेसन फोर्थबाट हाम्रो x1 को कोएफिसिएन्ट भनेको 1 अनि x2 को कोएफिसिएन्ट भनेको 4 अनि x3 को कोएफिसिएन्ट भनेको 2 अनि x4 को कोएफिसिएन्ट भनेको हाम्रो 1 is to, त्यसपछि हाम्रो कन्स्ट्यान्ट भनेको 17 रहेको छ साथीहरू। र अब चाहिँ मैले यसको अगुमेन्टेड मेट्रिक्स बनाइसकेको छु र अब चाहिँ मैले गस इलिमिनेसन मेथडको रुल अनुसार यसलाई सल्भ गर्दाखेरि यो चाहिँ मैले हजुरहरूलाई पहिला पनि पढाइसकेको छु। र अब चाहिँ हामीहरूले यहाँ यो हाम्रो यो अगुमेन्टेड मेट्रिक्स हो र यहाँ चाहिँ हाम्रो डायगोनलमा पर्ने इलिमेन्ट भनेको यिनी हो साथीहरू। र अब चाहिँ मैले यो डायगोनलभन्दा मुनि पर्ने इलिमेन्टहरू सबैलाई जिरो गराउँछु र यसलाई जिरो गराउँदाखेरि पहिला चाहिँ मैले यो 8लाई जिरो गराउनु पर्छ साथीहरू। र यसलाई जिरो गराउँदाखेरि मैले के अपरेसन गरे पाएर यो 8 जिरो हुन्छ त भन्दाखेरि यहाँ चाहिँ हजुरहरूलाई लेखिदिन्छु। र मैले चाहिँ यसमा यो भनेको हाम्रो R2 हो र R2मा चाहिँ मैले यहाँ R2 minus अनि मैले 8ले R1लाई गुणन गरेर घटाएँ भने यो चाहिँ 0 हुन्छ साथीहरू। त्यही भएर 8 R1 गर्ने नि यहाँ चाहिँ 0 हुन्छ र मैले त्यही अपरेसन चाहिँ मुनि गरेर देखाउँछु हजुरहरूलाई। र यहाँ चाहिँ मैले यो अपरेसन गरेर देखाउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ हाम्रो के के चेन्ज भएको त भन्दाखेरि यहाँ यो इक्विभ्यालेन्ट हुन्छ साथीहरू। अनि अब हाम्रो यो चाहिँ जस्ताको त्यस्तै 1 4 8 5 is to 18 हाम्रो जस्ताको त्यस्तै। अब हामीहरूले यसलाई यो R2 minus 8 R1 गर्दाखेरि यहाँ चाहिँ 8 माइनस अनि हाम्रो यहाँ भनेको R2मा रहेको इलिमेन्ट भनेको 8 माइनस अनि 8 इन्टु 8 इन्टु 1 गर्दाखेरि हाम्रो 8 हुन्छ र यो भनेको साथीहरू 0 भयो र यहाँ चाहिँ मैले 0 लेखेँ, 0। त्यसपछि हाम्रो नेक्स्ट इलिमेन्ट भनेको R2को -8 छ र मैले चाहिँ -8 लेखेँ। त्यसपछि माइनस अनि 8 इन्टु हाम्रो R1 भनेको 4 छ साथीहरू र यो भनेको -8 अनि -8 4 चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो 8 4 भनेको 32 र यो चाहिँ हाम्रो -40 हुन्छ साथीहरू र यो चाहिँ हाम्रो -40 हुन्छ र मैले चाहिँ यहाँ -40 लेख्छु साथीहरू। त्यसपछि हाम्रो यहाँ भनेको R2मा रहेको इलिमेन्ट भनेको यहाँ -4 छ र मैले यहाँ -4 लेखेँ, -4 अनि -8 इन्टु R1 भनेको हाम्रो यहाँ चाहिँ 8 छ साथीहरू र यो भनेको -4 माइनस 8 8 चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि 64 हुन्छ र यो भनेको -68 हो र मैले चाहिँ यहाँ -68 लेख्छु साथीहरू। अनि त्यसपछि यहाँ अर्को नेक्स्ट इलिमेन्ट भनेको हाम्रो यहाँ -1 छ र मैले चाहिँ यहाँ -1 अनि माइनस त्यसपछि 8 इन्टु R1 भनेको हाम्रो यहाँ 5 छ र यो गर्दाखेरि हाम्रो -1 माइनस 8 5 चाहिँ हाम्रो 40 हुन्छ र यो भनेको हाम्रो -41 आयो साथीहरू र मैले यहाँ -41 लेख्छु। त्यसपछि हाम्रो यो R2को नेक्स्ट इलिमेन्ट भनेको यहाँ कन्स्ट्यान्ट भनेको हाम्रो 8 छ साथीहरू। यहाँ चाहिँ मैले 8 लेखेँ, 8 अनि माइनस 8 इन्टु हाम्रो R1 भनेको 18 छ र यो हामीहरूले गर्दाखेरि चाहिँ यो 8 अनि माइनस अनि यो 8 इन्टु 18 गर्दाखेरि हाम्रो 144 आउँछ र अब चाहिँ यो घटाउँदाखेरि साथीहरू हाम्रो यो भनेको -136 आउँछ साथीहरू र मैले यहाँ चाहिँ -136 यहाँ लेखेँ र अब चाहिँ मैले रहेको नेक्स्ट टर्महरूलाई जस्ताको त्यस्तै लेख्छु साथीहरू। र यहाँ हाम्रो रहेको टर्म भनेको 4 12 8 अनि 3 is to 24। त्यसपछि हाम्रो यहाँ चाहिँ 1 4 2 1 is to 17 रहेको छ साथीहरू। मैले चाहिँ यसलाई यो टर्मलाई 0 गराएँ र अब मैले 0 गराउने पालि भनेको यो 4लाई हो र अब चाहिँ मैले यो 4लाई 0 गराउँछु साथीहरू। यसलाई 0 बनाउनु पर्दछ र यसलाई 0 बनाउँदाखेरि मैले के अपरेसन गर्छु त भन्दाखेरि यहाँ हजुरहरूलाई मैले यहाँ लेखिदिन्छु साथीहरू। यो भनेको 4 भनेको हाम्रो R3मा रहेको छ, रो 3मा रहेको छ R3 र अब चाहिँ मैले R3 अनि -4 अनि मैले 4ले गुणन गरेर R1लाई गुणन गरेर मैले यसबाट घटाएँ भने यो पनि 0 हुन्छ साथीहरू र मैले त्यही अपरेसन गर्छु र हजुरहरूलाई यहाँ देखाउँछु साथीहरू। र यहाँ चाहिँ हाम्रो के रहेको छ त, के आउँछ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ हाम्रो यो अपरेसन गर्दाखेरि यहाँ इक्विभ्यालेन्टै हुन्छ साथीहरू र मैले चाहिँ अब यहाँ देखाउँछु साथीहरू र हजुरहरूलाई यहाँ देखाउँदाखेरि हाम्रो यो अगुमेन्टेड मेट्रिक्स र यो चाहिँ हाम्रो यो फर्स्ट रो चाहिँ जस्ताको त्यस्तै रहन्छ 1 4 8 5 is to 18 अनि हाम्रो यो भनेको 0 माइनस 40 अनि minus 68 minus 41 is to minus 136। र अब चाहिँ मैले यो थर्ड रोमा अपरेसन गर्छु र मैले थर्ड रोमा अपरेसन गर्दाखेरि यहाँ यो R3 भनेको हाम्रो 4 छ, 4 माइनस अनि 4 इन्टु R1 भनेको 1, यो भनेको 4 माइनस 4 भनेको 0 भयो साथीहरू। र यहाँ चाहिँ मैले 0 लेख्छु। त्यसपछि हाम्रो नेक्स्ट R3 element भनेको 12, यहाँ लेखेँ मैले हजुरहरूलाई 12 अनि माइनस त्यसपछि 4 इन्टु हाम्रो R1 भनेको कति छ त भन्दाखेरि यहाँ साथीहरू यहाँ चाहिँ 1 छ, ए 4 छ साथीहरू, र 4 र 12 अनि माइनस 4 4 छ भनेको हाम्रो 16, यो भनेको हाम्रो माइनस 4 आउँछ साथीहरू। र यहाँ चाहिँ मैले माइनस 4 लेखेँ अनि त्यसपछि हामीले यहाँ फेरि हाम्रो R3 मा रहेको इलिमेन्ट भनेको साथीहरू यहाँ चाहिँ हाम्रो 8 रहेको छ, 8 अनि माइनस त्यसपछि 4 इन्टु अब हाम्रो R1 मा रहेको इलिमेन्ट भनेको यहाँ चाहिँ 8 हो साथीहरू, र 8 माइनस 8 4 छ भनेको हाम्रो 32 आउँछ साथीहरू। र यसको चाहिँ 8 माइनस 32 भनेको हाम्रो यहाँ चाहिँ त्यसपछि हाम्रो यहाँ भनेको माइनस 24 आउँछ साथीहरू। र मैले यहाँ चाहिँ माइनस 24 लेखेँ। त्यसपछि हाम्रो R3 मा रहेको नेक्स्ट इलिमेन्ट भनेको हाम्रो यहाँ चाहिँ 3 छ साथीहरू, 3 माइनस अनि 4 इन्टु हाम्रो R1 भनेको यहाँ चाहिँ 5 छ र हाम्रो 3 माइनस 4 5 छ भनेको हाम्रो 20 साथीहरू, र यो भनेको हाम्रो माइनस 17 आयो साथीहरू। र मैले चाहिँ यहाँ माइनस 17 लेखेँ। अनि अब चाहिँ हाम्रो यो कन्स्ट्यान्ट र कन्स्ट्यान्ट भनेको हाम्रो कति छ त भन्दाखेरि हाम्रो R3 मा चाहिँ हाम्रो यहाँ 24 आएको छ, 24 माइनस 4 इन्टु अब हाम्रो R1 भनेको हाम्रो कति छ त भन्दाखेरि यहाँ 18 छ साथीहरू। र यसलाई मैले यहाँ गर्ने हो भने हाम्रो चाहिँ यहाँ 24 माइनस 4 इन्टु 18 भनेको हाम्रो 72 आउँछ साथीहरू, 72 र 24 माइनस 72 भनेको हाम्रो माइनस 48 आउँछ साथीहरू। र मैले यहाँ माइनस 48 लेखेँ र त्यसपछि मैले अब हाम्रो यहाँ रहेको हाम्रो R4 चाहिँ मैले जस्ताको त्यस्तै लेख्छु र यहाँ रहेको R4 को इलिमेन्ट भनेको हाम्रो 1 4 2 1 is to 17 छ साथीहरू। यो चाहिँ मैले जस्ताको त्यस्तै लेखेँ। र अब चाहिँ हामीहरूले हाम्रो 0 बनाउने पालि भनेको यहाँ चाहिँ हामी लगातार गइरहेका छौँ साथीहरू। यसलाई 0 गरायौँ अनि हामी तल गयौँ, यसलाई 0 गरायौँ र अब हाम्रो 0 गराउने पालि भनेको यो 1लाई हो र यो 1लाई हामीहरूले 0 गराउँछौँ र यसको पनि हामीहरूले रोमा अपरेसन गर्छौँ। र कसरी 0 गराउन सक्छौँ त भन्दाखेरि यहाँ पनि मैले हजुरहरूलाई लेखिदिन्छु साथीहरू। र हामीहरूले यो 1लाई 0 गराउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। र यहाँ यो भनेको हाम्रो के हो त भन्दाखेरि R4 हो साथीहरू, R4। र अब चाहिँ हामीहरूले यो R4बाट यहाँ पनि 1 छ र यहाँ पनि 1 छ र R4बाट सिधै हामीहरूले R1 घटायौँ भने हामीहरूले यसलाई सिधै 0 गराउन सक्छौँ साथीहरू। र मैले त्यो अपरेसन पनि यहाँ गरेर देखाउँछु हजुरहरूलाई। र हाम्रो अरू चाहिँ जस्ताको त्यस्तै रहन्छ अरू रोहरू, र मैले चाहिँ यो यसलाई देखाउँछु र यहाँ हेर्नुहोला यो यस्तै इक्विभ्यालेन्ट हुन्छ। त्यसपछि अब मैले यहाँ लेखिदिन्छु साथीहरू। र यो चाहिँ R1 जस्ताको जस्तै 1 4 8 5 2 18 अनि 0 माइनस 4 40 माइनस 68 माइनस 41 अनि माइनस 136। त्यसपछि हाम्रो यहाँ भनेको 0 minus 4 minus 24 minus 17 is to minus 48। अनि अब चाहिँ मैले यो R4लाई यो R4 कोमा रहेको 1लाई 0 गराउँदाखेरि यहाँ चाहिँ हाम्रो R4मा चाहिँ 1 छ साथीहरू, 1 1। त्यसपछि मैले 1 माइनस R1 भनेको 1 छ, 1 माइनस 1 भनेको 0 र यहाँ 0 भयो साथीहरू। अनि हाम्रो नेक्स्ट इलिमेन्ट भनेको R4 को नेक्स्ट इलिमेन्ट भनेको हाम्रो 4 छ, 4 माइनस त्यसपछि यहाँ हाम्रो आर वानमा पनि फोरै छ साथीहरू, 4 माइनस 4 भनेको यो पनि जिरो हुन्छ साथीहरू, यहाँ जिरो भयो। त्यसपछि अनि हाम्रो आर फोरको नेक्स्ट इलिमेन्ट भनेको यहाँ टू छ साथीहरू, अनि टू माइनस त्यसपछि हाम्रो आर वानको इलिमेन्ट भनेको यहाँ चाहिँ एट छ साथीहरू, 2 minus 8 equal to यो चाहिँ -6 भयो साथीहरू, र मैले यहाँ -6 लेखेँ। त्यसपछि हाम्रो आर फोरको नेक्स्ट इलिमेन्ट भनेको यहाँ वान छ साथीहरू, वान अनि माइनस त्यसपछि आर वान भनेको हाम्रो फाइभ छ र वान माइनस फाइभ भनेको हाम्रो -4 आउँछ साथीहरू, र मैले चाहिँ यहाँ -4 लेखेँ। अनि त्यसपछि हाम्रो कन्स्ट्यान्ट भनेको यो आर फोरमा रहेको कन्स्ट्यान्ट भनेको हाम्रो 17, यहाँ 17 छ साथीहरू, मैले यहाँ लेखेँ 17 अनि माइनस त्यसपछि हाम्रो आर वानमा भएको इलिमेन्ट भनेको यो 18 छ साथीहरू, र यो भनेको -1 आयो र मैले यहाँ चाहिँ -1 लेख्छु साथीहरू। र हामीहरूले यहाँ चाहिँ यो गस इलिमिनेसन मेथड अनुसार यो यहाँ चाहिँ जिरो गराइरहेका छौँ र अब हामीले यसलाई जिरो गरायौँ साथीहरू, अनि यसलाई पनि जिरो गरायौँ र अब हाम्रो जिरो गराउने पालि भनेको यो -4लाई हामीहरूले यसलाई जिरो गराउनु पर्छ साथीहरू। र यो -4लाई जिरो गराउन हामीले कसरी यहाँ जिरो गराउन सक्छौँ त भन्दाखेरि यो भनेको हाम्रो आर थ्री हो साथीहरू, र हामीहरूले अब यो आर थ्रीमा कसरी जिरो गराउन सक्छौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, र मैले चाहिँ यहाँ हजुरहरूलाई बताउँछु साथीहरू। र यो चाहिँ हामीहरूले जस्तै यहाँ यो आर टूको प्रयोग गर्न सक्छौँ साथीहरू, र आर थ्री भनेको हाम्रो -4 छ र यसलाई चाहिँ मैले -10ले गुणन गरेर -10 अनि -10 आर थ्री अनि प्लस त्यसपछि मैले आर टू गरेँ भने यो चाहिँ माइनस माइनस प्लस हुन्छ र प्लस 40 अनि -40 इक्वल टु जिरो हुन्छ साथीहरू। यसरी मैले यसलाई जिरो गराउन सक्छु र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ यसको इक्विभ्यालेन्ट यहाँ चाहिँ टर्म पनि लेखेर देखाउँछु साथीहरू, र यसलाई यसको इक्विभ्यालेन्ट टर्म लेखेर देखाउँदाखेरि यहाँ र यो इक्विभ्यालेन्ट हुन्छ साथीहरू, इक्विभ्यालेन्ट। त्यसपछि यहाँ भनेको हाम्रो यहाँ चाहिँ सुरुको जस्ताको जस्तै 1 4 8 5 2 अनि 18 यो चाहिँ जस्ताको त्यस्तै हुन्छ साथीहरू हाम्रो। त्यसपछि अब मैले यहाँ चाहिँ हाम्रो यो आर टू पनि जस्ताको जस्तै 0 minus 40 minus 68 minus 41 is 2 minus 136। अनि अब चाहिँ मैले आर थ्रीमा अपरेसन गर्ने हो साथीहरू, र यो मैले यहाँ चाहिँ -4लाई जिरो गराउँदाखेरि मैले जुन अपरेसन गर्छु त्यो अपरेसनले चाहिँ हाम्रो यो आर थ्रीको अगाडिको टर्म चाहिँ यो जिरो बिग्रिनु हुन्न साथीहरू। यो चाहिँ हाम्रो सिस्टम बनिसकेको छ र यो सिस्टमलाई चाहिँ हामीले बिगार्नु हुँदैन र यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ यसलाई चाहिँ कुनै असर गर्दैन, त्यही भएर यहाँ चाहिँ यो जिरोलाई -10ले गुणन गरेर पनि जिरो हुन्छ र जिरो जोड्दाखेरि जिरो हुन्छ, त्यही भएर मैले यहाँ जिरो लेखेँ। त्यसपछि अब मैले यहाँ लगेर राख्छु र यहाँ लगेर राख्दाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले -10 अनि -10 इन्टु अब चाहिँ यो आर थ्री भनेको हाम्रो -4 छ अनि प्लस त्यसपछि अनि हाम्रो यहाँ भनेको आर टू भनेको -40 छ र यो भनेको माइनस माइनस प्लस हुन्छ साथीहरू, प्लस 40 अनि प्लस माइनस माइनस हुन्छ, -40 इक्वल टु यो भनेको जिरो हुन्छ साथीहरू, र यहाँ चाहिँ जिरो भयो। त्यसपछि हाम्रो यहाँ चाहिँ हामीहरूले यो -24लाई यो -10ले गुणन गर्ने भने साथीहरू यहाँ चाहिँ -10 इन्टु त्यसपछि हाम्रो यहाँ भनेको -24 यो भयो -24 अनि प्लस त्यसपछि यहाँ चाहिँ हाम्रो कति छ त भन्दाखेरि आर टू भनेको -68 र यो भनेको हाम्रो माइनस माइनस प्लस हुन्छ साथीहरू, यो चाहिँ 240 अनि -68 आउँछ साथीहरू। 240 माइनस 68 भनेको हाम्रो यहाँ 172 हुन्छ साथीहरू, यहाँ चाहिँ 172 हुन्छ र 172 हुन्छ र मैले चाहिँ यहाँ 172 लेख्छु साथीहरू। त्यसपछि हाम्रो नेक्स्ट भनेको हामीले चाहिँ यहाँ -10 इन्टु त्यसपछि हाम्रो यहाँ आर थ्रीमा रहेको टर्म भनेको नेक्स्ट टर्म भनेको हाम्रो यहाँ चाहिँ -17 छ साथीहरू, -17 अनि प्लस त्यसपछि हाम्रो आर टू भनेको -41 र यसलाई सल्भ गर्दाखेरि यो भनेको माइनस माइनस प्लस अनि 170 अनि -41 आउँछ साथीहरू। र हाम्रो 170 माइनस 41 यो गर्दाखेरि हाम्रो यसको यहाँ चाहिँ रिजल्ट भनेको हाम्रो 129 आउँछ साथीहरू। र मैले चाहिँ यहाँ यही लेख्छु, हाम्रो रिजल्ट भनेको 129 आउँछ। अनि त्यसपछि हामीले नेक्स्ट भनेको यो कन्स्ट्यान्ट छ र यो कन्स्ट्यान्टले गर्दाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ हाम्रो यो -10, यहाँ चाहिँ -10 अनि इन्टु अब चाहिँ हामीले अब कन्स्ट्यान्ट भनेको आर थ्रीको कन्स्ट्यान्ट भनेको हाम्रो यहाँ चाहिँ माइनस यो भनेको इन्टु अनि माइनस हाम्रो 48 छ साथीहरू। त्यसपछि प्लस अनि आर टू भनेको हाम्रो कति छ त भन्दाखेरि -136 छ र यो भनेको हाम्रो माइनस माइनस प्लस अनि 480 अनि -136 आउँछ साथीहरू। र 480बाट हामीले 136 घटायौँ भने हाम्रो यसको रिजल्ट भनेको 344 आउँछ साथीहरू। र 344 आउँछ र मैले चाहिँ यहाँ यो 344 लेखेँ साथीहरू। अनि हाम्रो नेक्स्ट रो भनेको जस्ताको त्यस्तै रहन्छ र हाम्रो नेक्स्ट रो चाहिँ कति छ भन्दाखेरि 0 0 -6 अनि -4 is to -1 रहेको छ र यो जस्ताको त्यस्तै रहन्छ। र हामीहरूले अब यसमा गस इलिमिनेसन मेथड अनुसार यहाँ चाहिँ हामीहरूले 0 बनाउँदै आएका छौँ। यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो पनि 0 भयो। र अब हामीले 0 बनाउने पालि भनेको यो थियो, यो पहिले नै 0 भइसकेको छ। र अब हामीहरूले यसलाई यहाँ यसबाट चाहिँ हामी राइटतिर जान्छौँ। राइटतिर जाँदाखेरि यहाँ चाहिँ हाम्रो -6 रहेको छ र अब हामीहरूले यो -6लाई 0 गराउँछौँ। र हामीहरूले यो -6लाई 0 गराउँदाखेरि यहाँ चाहिँ हामीहरूले यो आर थ्रीलाई प्रयोग गर्छौँ र आर थ्रीलाई प्रयोग गर्दाखेरि यहाँ चाहिँ केहीले मल्टिप्लिकेसन गर्नुपर्छ साथीहरू। र कतिले मल्टिप्लिकेसन गर्नुपर्छ त भन्दाखेरि यहाँ चाहिँ त्यो पत्ता लगाउनलाई चाहिँ हामीहरूले यो 172लाई चाहिँ हामीहरूले यो 6ले डिभाइड गर्छौँ साथीहरू। र हामीहरूले यसलाई 6ले डिभाइड गर्ने हो भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ 2ले काट्छ साथीहरू। र 2ले काट्दाखेरि यहाँ चाहिँ 2 8 16, त्यसपछि हाम्रो अब यहाँ 1 रहेको छ र 1 रहेपछि चाहिँ यहाँ 1 आउँछ र 1 र 2 भनेको 12 र 2 2 6 र 12 हुन्छ साथीहरू। र यहाँ चाहिँ यो 6लाई 2ले 2 3 र 6 हुन्छ र हाम्रो चाहिँ यसमा 86/3 आउँछ। भनेपछि हामीहरूले यो 86/3ले यो 6लाई मल्टिप्लिकेसन गरेर जोड्ने हो भने चाहिँ यहाँ 0 आउँछ साथीहरू। त्यही भएर हामीहरूले यहाँ के अपरेसन गर्छौँ त भन्दाखेरि यहाँ चाहिँ हामीहरूले यहाँ भनेको यो केमा गरिएछ त भन्दाखेरि आर फोरमा चाहिँ हामीहरूले यो यहाँ पोजिटिभ लिएपछि चाहिँ प्लस माइनस माइनस हुन्छ साथीहरू। त्यही भएर हामीहरूले 86/3ले चाहिँ हामीहरूले यो आर फोरलाई हामीहरूले मल्टिप्लिकेसन गर्छौँ साथीहरू अनि प्लस र त्यसपछि हामीहरूले यहाँ आर थ्री जोड्छौँ साथीहरू। र यहाँ चाहिँ हामीहरूले त्यसपछि आर थ्री जोड्दाखेरि हाम्रो यो चाहिँ हाम्रो -6 0 हुन्छ साथीहरू। त्यही भएर हामीले यो अपरेसन गर्छौँ र यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब चाहिँ मैले यसलाई यसको इक्विभ्यालेन्ट लेख्दाखेरि यहाँ यसको इक्विभ्यालेन्ट इक्वल टु चाहिँ यहाँ हेर्नु होला साथीहरू, यहाँ चाहिँ मैले आर वान चाहिँ यो जस्ताको त्यस्तै लेख्छु 1 4 8 अनि 5 is to 18, यो चाहिँ जस्ताको त्यस्तै हुन्छ साथीहरू। अनि त्यसपछि हाम्रो यहाँ 0 -40 -68 अनि -41 is to -136 अनि यहाँ भनेको हाम्रो 0 अनि 0 172 अनि 129, त्यसपछि हाम्रो यहाँ चाहिँ 344 आएको छ। र अब हामीहरूले यो अपरेसन गर्दाखेरि हाम्रो यो बनिसकेको सिस्टम बिग्रिन हुँदैन साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यसलाई चाहिँ मैले जति नै कन्स्ट्यान्टले गुणन गरे पनि, गुणन गरेर यसलाई जोडे पनि यहाँ 0 नै आउँछ साथीहरू। अनि यो टर्म पनि त्यही नै हुन्छ साथीहरू, यो बिग्रिनु हुँदैन। र यो बिग्रियो भने चाहिँ हाम्रो यो गस इलिमिनेसन मेथड चाहिँ बिग्रिन्छ। र अब चाहिँ मैले यहाँ यो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ 86/3ले यो आर फोर भनेको हाम्रो -6 अनि यसलाई गुणन गर्छु र प्लस मैले चाहिँ 172 जोडेँ भने यहाँ चाहिँ हाम्रो थ्रीले थ्री वान छ थ्री, थ्री टू छ सिक्स हुन्छ र 86 इन्टु टू गर्दाखेरि हाम्रो चाहिँ सिक्स टू छ टुवेल्भको टू अनि यो एट टू छ 16 अनि वान जोड्दाखेरि 17, यो चाहिँ -172 आउँछ साथीहरू। अनि हाम्रो यहाँ प्लस 172 रहेको छ र यहाँ चाहिँ प्लस 172 र यो भनेको यसको भ्यालु भनेको जिरो हुन्छ साथीहरू। र मैले चाहिँ यहाँ जिरो लेखेँ। त्यसपछि अब हामीहरूले र अब चाहिँ मैले नेक्स्ट टर्म लिँदाखेरि हाम्रो यो आर फोरमा रहेको नेक्स्ट टर्म भनेको यहाँ -4 छ र मैले माइनस फोरलाई लिन्छु र त्यसपछि हामीले 86/3 इन्टु अब यो -4 त्यसपछि प्लस अनि हामीले आर थ्री गर्छौँ र आर थ्रीमा रहेको हाम्रो टर्म भनेको 129 छ र यो टर्मलाई हामीहरूले यसमा जोड्यौँ भने हाम्रो चाहिँ रिजल्ट भनेको 43/3 आउँछ र मैले चाहिँ यहाँ 43/3 लेखेँ र त्यसपछि मैले अब यसमा यो नेक्स्ट टर्म लिन्छु र नेक्स्ट टर्म भनेको हाम्रो यहाँ कन्स्ट्यान्ट रहेको छ, त्यो -1 लिन्छु र मैले यहाँ हजुरहरूलाई देखाउँछु। हामीले यहाँ चाहिँ गर्ने अपरेसन भनेको 86/3 इन्टु हाम्रो आर फोर भनेको मैले यहाँ कन्स्ट्यान्ट लिन्छु र हाम्रो चाहिँ कन्स्ट्यान्ट भनेको -1 रहेको छ अनि प्लस त्यसपछि हाम्रो आर थ्री भनेको यहाँ छ साथीहरू, यो भनेको 344, 344 र मैले यो अपरेसन गर्दाखेरि हाम्रो यसको रिजल्ट भनेको साथीहरू 946/3 आउँछ साथीहरू। र अब मैले यसैलाई नै यहाँ लेख्छु र हाम्रो रिजल्ट भनेको 946/3 आउँछ साथीहरू। र अब हामीहरूले यसलाई गस इलिमिनेसन मेथड अनुसार यसलाई चाहिँ हामीहरूले यो डायगोनल इलिमेन्टभन्दा मुनिको टर्महरू चाहिँ हामीहरूले सबै जिरो गराइसकेका छौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, हामीहरूले पहिला यसलाई जिरो गरायौँ, यहाँ आयौँ अनि यसलाई गरायौँ, त्यसपछि यहाँ आयौँ, यसलाई गरायौँ र यो अटोमेटिक भइसकेको थियो। अनि त्यसपछि यसलाई बनाएपछि हामी यहाँ आयौँ र हामीहरूले यो प्रोसिजर चाहिँ फलो गऱ्यौँ। र अब हामीहरूले यसलाई कम्पेरिजन गरेर हामीहरूले x one, x two, x three र एक्स फोरको भ्यालु निकाल्छौँ। र हामीहरूले अब यसलाई कम्पेरिजन गर्दाखेरि यो चाहिँ एक्स वानको कोफिसियन्ट हो साथीहरू, यो चाहिँ एक्स टूको कोफिसियन्ट हो, यो भनेको एक्स थ्रीको कोफिसियन्ट हो र यो भनेको एक्स फोरको कोफिसियन्ट हो र यो भनेको बी अथवा यो कन्स्ट्यान्ट हो साथीहरू। र अब हामीहरूले यसलाई कम्पेरिजन गरेर यो एक्स वान, एक्स टू र एक्स थ्री र एक्स फोरको भ्यालु निकाल्छौँ साथीहरू। अब हामीले यसमा कम्पेरिजन गरेर भ्यालु झिक्छौँ र यहाँ चाहिँ कम्पेरिजन गरेर भ्यालु झिक्दाखेरि यहाँ के आउँछ भन्दाखेरि there four, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ यो भनेको 43/3, यो चाहिँ यहाँ हाम्रो 43/3 छ र यो भनेको चाहिँ एक्स फोरको कोफिसियन्ट हो साथीहरू, त्यही भएर इन्टु यहाँ चाहिँ एक्स फोर हुन्छ, into x four equal to हाम्रो चाहिँ यो हुन्छ साथीहरू। र हाम्रो यता भनेको 946/3 हुन्छ साथीहरू। र मैले यो थ्री र यो थ्रीलाई यहाँ काट्न सक्छु र अब चाहिँ मैले यसलाई यहाँ भनेको x four equal to चाहिँ हाम्रो 946 अनि बाई यो चाहिँ यहाँ भनेको हाम्रो यो मल्टिप्लिकेसन भएको छ, यता जाँदाखेरि डिभाइड हुन्छ, बाई 43 हुन्छ साथीहरू। र यसलाई 43ले डिभाइड गर्ने भने हाम्रो यसको भ्यालु चाहिँ 22 आउँछ साथीहरू। र यो भनेको हाम्रो एक्स फोरको एन्सर हो साथीहरू। र अब मैले फेरि यसलाई कम्पेयर गर्छु र फेरि कम्पेरिजन गर्दाखेरि हाम्रो अब यसलाई कम्पेयर गर्छु, मैले यो आर फोरलाई गरेँ र अब चाहिँ मैले आर थ्रीलाई गर्छु र यो कम्पेरिजन गर्दै हामीहरूले यहाँ निक्लेको भ्यालुलाई यहाँ पुट गर्ने, यहाँ निक्लेको भ्यालुलाई यहाँ पुट गर्ने र लास्टमा यहाँ पुट गरेर हामीहरूले सबै कन्स्ट्यान्टको भ्यालु निकाल्न सक्छौँ। र यहाँ चाहिँ हाम्रो एक्स 172 रहेको छ र यो भनेको हाम्रो एक्स थ्रीको पोजिसन हो र त्यही भएर इन्टु एक्स थ्री अनि प्लस त्यसपछि हाम्रो यहाँ चाहिँ 129 र यो भनेको एक्स फोर हो साथीहरू, इक्वल टु हाम्रो चाहिँ 344 हाम्रो यो आएको छ। र यसबाट चाहिँ हामीहरूले यो एक्स थ्रीको भ्यालु निकाल्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ 172 x3 plus त्यसपछि हाम्रो यहाँ भनेको 129 अनि एक्स फोरको भ्यालु चाहिँ हामीहरूले यहाँबाट पुट गर्न सक्छौँ साथीहरू। र यहाँबाट इन्टु 22 इक्वल टु हाम्रो 344 आउँछ। र यसबाट हामीहरूले यसलाई सल्भ गर्ने हो भने हामीले यो एक्स फोरको एक्स थ्रीको भ्यालु चाहिँ साथीहरू हाम्रो एक्स थ्रीको भ्यालु भनेको एक्स थ्री इक्वल टु हाम्रो एक्स थ्रीको भ्यालु चाहिँ -29/2 आउँछ साथीहरू। र त्यसपछि हामी अब चाहिँ हामीले नेक्स्ट रो लिन्छौँ र हाम्रो यसपछि हाम्रो यहाँ चाहिँ रो भनेको यहाँ R2 लिन्छौँ साथीहरू। र हामीहरूले R2 लिँदाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो R2 चाहिँ यहाँ यो रहेको छ साथीहरू। र यो R2 लिँदाखेरि मैले R2 लिएँ र R2 चाहिँ हाम्रो यहाँ के रहेको छ भन्दाखेरि there four R2 भनेको हाम्रो यो 0 भएको भएर 0 इन्टु एक्स वान गर्दाखेरि 0 नै हुने भएर हामीले यो लिन पर्दैन। त्यसपछि हाम्रो यहाँ चाहिँ -40 अनि एक्स टू, त्यसपछि हाम्रो -68, -68 अनि यो भनेको एक्स थ्री अनि -41, यो भनेको हाम्रो एक्स फोर इक्वल टु चाहिँ हाम्रो कन्स्ट्यान्ट भनेको -136 हुन्छ साथीहरू। र त्यसपछि अब हामीहरूले यहाँ चाहिँ सबैको भ्यालु पुट गर्छौँ र सबैको भ्यालु पुट गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ मैले सबैको भ्यालु पुट गरेर देखाउँछु हजुरहरूलाई। र यहाँ भनेको हाम्रो -40 इन्टु अब हाम्रो एक्स टूको भ्यालु चाहिँ हामीहरूले यहाँ निकाल्नु पर्दछ एक्स टू अनि -68 इन्टु एक्स थ्रीको भ्यालु चाहिँ हामीले यहाँ निकालेका छौँ। एक्स थ्रीको भ्यालु भनेको हाम्रो -29/2 निकालेका छौँ अनि हाम्रो -41 इन्टु हाम्रो एक्स फोर भनेको एक्स फोरको भ्यालु चाहिँ हाम्रो यहाँ 22 आएको छ। 22 इक्वल टु चाहिँ हाम्रो अब यहाँ इक्वल टु यहाँ चाहिँ कति छ भन्दाखेरि -136 रहेको छ साथीहरू। र अब हामीहरूले यसलाई सल्भ गर्ने हो भने हाम्रो यसबाट हामीहरूले एक्स टूको भ्यालु चाहिँ साथीहरू कति निक्लिन्छ भन्दाखेरि हाम्रो 11/2 निक्लिन्छ र यो चाहिँ हाम्रो एक्स टूको भ्यालु हो साथीहरू। र त्यसपछि अब हामीहरूले यसमा एक्स वानको भ्यालु निकाल्छौँ र एक्स वानको भ्यालु निकाल्दाखेरि हामीहरूले यहाँ यो फर्स्ट रोलाई लिन्छौँ साथीहरू। र यहाँ चाहिँ हामीले यो फर्स्ट रोलाई लिँदाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ फर्स्ट रो चाहिँ हाम्रो यो रहेको छ। र यहाँ चाहिँ मैले फर्स्ट रोलाई लिएँ भने साथीहरू यो चाहिँ हाम्रो फर्स्ट रो र यो फर्स्ट रोलाई लिएँ भने मैले चाहिँ there four हाम्रो फर्स्ट रो भनेको कति छ त भन्दाखेरि 1 छ, त्यही भएर मैले 1 एक्स वान भनेको एक्स वानै लेखेँ, एक्स वान प्लस त्यसपछि यो भनेको हाम्रो 4 र 4 एक्स टू प्लस त्यसपछि हाम्रो नेक्स्ट भनेको यो 8 एक्स थ्री, त्यसपछि हाम्रो नेक्स्ट भनेको 5 एक्स फोर इक्वल टु 18 छ साथीहरू। र अब हामीहरूले यसबाट एक्स वानको भ्यालु निकाल्दाखेरि साथीहरू यहाँ चाहिँ हामीहरूले जति भ्यालु निकालेका छौँ त्यो हामीहरूले यहाँ सबै पुट गर्छौँ साथीहरू। र सबै पुट गर्दाखेरि हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ हाम्रो एक्स वानको भ्यालु निकाल्नु पर्दछ हामीहरूले, त्यही भएर एक्स वान त्यसपछि प्लस अनि 4 इन्टु हाम्रो एक्स टू भनेको एक्स टूको भ्यालु चाहिँ यहाँ छ साथीहरू, यसको भ्यालु भनेको 11/2 अनि प्लस त्यसपछि हाम्रो 8 इन्टु एक्स थ्री भनेको हाम्रो एक्स थ्रीको भ्यालु चाहिँ यहाँ छ साथीहरू, कति छ त भन्दाखेरि -29/2 छ अनि त्यसपछि हाम्रो यो 5 प्लस 5 इन्टु एक्स फोर भनेको हाम्रो 22 छ साथीहरू, 22 इक्वल टु अनि यहाँ चाहिँ 18 छ र यो इक्वल टु चाहिँ हाम्रो 18 हुन्छ साथीहरू। र अब हामीहरूले यसलाई सल्भ गर्ने हो भने हाम्रो एक्स वानको भ्यालु चाहिँ एक्स वान इक्वल टु साथीहरू एक्स वान इक्वल टु चाहिँ हाम्रो यहाँ 2 आउँछ साथीहरू। र अब हामीहरूले यसमा x one x two x three र एक्स फोरको भ्यालुहरू सबै निकालेका छौँ र यहाँ चाहिँ मैले लेख्छु हाम्रो के के आयो त भन्दाखेरि therefore x one equal to चाहिँ हाम्रो 2 आएको छ अनि एक्स टू इक्वल टु हाम्रो 11 बाई 2 आएको छ। अनि हामीले x3 equal to हाम्रो माइनस 29 बाई 2 आएको छ। एन्ड हाम्रो x4 equal to, x4 को भ्यालु चाहिँ हामीले सुरुमा निकालेका छौँ, 22 आएको छ। र अब हामीहरूले यो गिभन इक्वेसनमा यो भ्यालु सेट गरेर हेर्छौँ। र साथीहरू, हाम्रो सुरुको इक्वेसन चाहिँ मैले यहाँ लेखिदिन्छु। हाम्रो इक्वेसन फर्स्ट चाहिँ के थियो त भन्दाखेरि यहाँ हाम्रो इक्वेसन फर्स्ट भनेको यहाँ चाहिँ मैले लेखिदिएँ साथीहरू। हाम्रो इक्वेसन फर्स्ट x1 के थियो त भन्दाखेरि x1 plus 4 x2 plus 8 x3 plus 5 x4 equal to 18 थियो साथीहरू। र अब हामीहरूले यहाँ चाहिँ यो अगाडिको यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ सबै भ्यालुहरू पुट गरेर हेर्छौँ। र हाम्रो यहाँ x1 को भ्यालु चाहिँ कति छ त भन्दाखेरि x1 भनेको 2, त्यसपछि प्लस अनि 4 इन्टु हाम्रो x2 को भ्यालु चाहिँ हाम्रो 11 बाई 2 छ आएको छ साथीहरू। अनि त्यसपछि प्लस यहाँ 8 इन्टु त्यसपछि हाम्रो x3 भनेको x3 को भ्यालु चाहिँ हाम्रो माइनस 29 बाई 2 आएको छ साथीहरू। अनि प्लस 5 इन्टु हाम्रो x4 भनेको 22 आएको छ। र हामीहरूले यसलाई सल्भ गर्ने हो भने यसको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि यहाँ चाहिँ टूले टू, टू वान जा टू, टू टू जा फोर, अनि यहाँ चाहिँ फोरले ए टूले टू वान जा टू, टू फोर जा एट हुन्छ साथीहरू। र यसलाई हामीहरूले यहाँ सल्भ गर्ने हो भने यहाँ मैले हजुरहरूलाई देखाउँछु। र यहाँ भनेको यो भनेको 2 अनि प्लस 11 टू चाहिँ हाम्रो 22 हुन्छ साथीहरू। अनि हामीले अब यो माइनस 29 इन्टु 4 गर्दाखेरि हाम्रो चाहिँ यहाँ माइनस 116 आउँछ साथीहरू। अनि प्लस 5 इन्टु 22 गर्दाखेरि हाम्रो 110 आउँछ साथीहरू। र यसलाई चाहिँ हामीहरूले अब यो 22 र 2 भनेको 24 र 24 प्लस 110 भनेको हाम्रो 134 हुन्छ साथीहरू। 134 माइनस 116 गर्दाखेरि हाम्रो यसको भ्यालु चाहिँ 18 आउँछ साथीहरू। र हामीहरूले यहाँ निकालेको सबै भ्यालुहरूले यो इक्वेसनलाई सेटिस्फाई गरेको छ। त्यसैले हामीहरूले निकालेको सम्पूर्ण भेराइबलको भ्यालुहरू करेक्ट छ भन्न सकिन्छ। र हजुरहरूले यो भ्यालुहरूलाई सबै इक्वेसनमा पुट गरेर हेर्नुभयो भने पनि सबै इक्वेसन भेरिफाई हुन्छ साथीहरू। र हजुरहरूले यो गस इलिमिनेसन मेथडबाट अन्य क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोला साथीहरू। र यो एक्जाम पोइन्ट अफ भ्यूबाट यो टियुले विभिन्न इन्जिनियरिङहरूको इक्जाममा सोध्ने हुँदा हजुरहरूले यो अत्यन्त प्र्याक्टिस गर्नुहोला साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी नेपालभर रहनुभएका बिएससी सिएसआइटी, सिभिल र बिसिए अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र यदि हामीहरूले भिडियोमा कुनै मिस्टेक गरेको भए हाम्रो मिस्टेकलाई उक्त भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले त्यस्ता गल्तीहरू सुधारी भविष्यमा हजुरलाई योभन्दा प्रभावकारी तरिकाले भिडियो खिचेर पढाउन सकौँ। र हजुरहरूले हाम्रो यस एजुकेसन नेपाल युट्युब च्यानल सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहुनेछ भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएका हजुरहरूलाई धेरै धेरै धन्यवाद।